नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै इमेज एफएममा आइतबार बेलुका 36 बजे र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेज मार्फत पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी दोस्रो किस्ताको ढिलाइले घर बनाउन परेको अन्यलताका बारेमा काभ्रेबाट प्राप्त रिपोर्ट, रेडक्रसले आवास निर्माणका लागि काम गरिरहेको क्षेत्रको अवस्था र दोस्रो किस्ताका बारेमा नेपाल रेडक्रसको भूकम्प प्रतिकार्य कार्यक्रमका आवास संयोजक दीपक गिरीसँगको कुराकानी, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
72को भूकम्प अति प्रभावित 14 जिल्लामा निजी घरहरूको पुनर्निर्माणका लागि कुल अनुदान सम्झौताको 93% घरधुरीलाई पहिलो किस्ताको अनुदान रकम वितरण गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। निजी घर पुनर्निर्माणका लागि अनुदान सम्झौता गरेका 5,50,241 घरधनी मध्ये 5,10,130ले पहिलो किस्ताको 50,000 रुपियाँ प्राप्त गरेका हुन्। पुनर्निर्माण प्राधिकरणका अनुसार 41,311 घर निर्माण गरिएका छन् भने झण्डै 18,000 निर्माण भइरहेका छन्। पहिलो किस्ता प्राप्त गर्ने भूकम्प प्रभावितहरू यति बेला पुनर्निर्माणमा जुटेका छन्, तर कतिपयले भने दोस्रो किस्ताको ढिलाइले गर्दा घर बनाउने काम नै रोक्नु परेको बताएका छन्। पहिलो किस्ताको 50,000 लिएर जगको काम सकिएको भए पनि समयमा दोस्रो किस्ता प्राप्त गर्न नसक्दा प्रभावितहरू मारमा परेका हुन्। काभ्रेबाट किरण थापाको रिपोर्ट।
भूकम्प अति प्रभावित 14 जिल्लामा निजी घरहरूको पुनर्निर्माणका लागि कुल अनुदान सम्झौताको 93% घर धनीले पहिलो किस्ताको अनुदान रकम प्राप्त गरिसकेका छन्। निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता गरेका 6 लाख मध्ये हालसम्म 5 लाख भन्दा माथिले पहिलो किस्ताको 50,000 रुपैयाँ प्राप्त गरेका छन्। तर कतिपयले भने घर पूर्ण रूपमा निर्माण गरिसकेका छन्। दोस्रो किस्ताको ढिलाइले गर्दा घर बनाए पनि बाँकी काम सक्न असहज हुने बताउनुहुन्छ देउपुरकी रजनी खतिवडा।
हाम्रो पहिलो किस्ताको रकमले घरै बनाएको होइन, ढुङ्गा माटाले पास हुन्छ कि हुँदैन भनेर त्यो पास गराउने प्रोसेसमा छौँ। यहाँ इन्जिनियरहरू आउनु भएको छ, उहाँहरूसँग सल्लाह गरेर गर्दै हुनुहुन्छ।
हेलो।
दोस्रो किस्ता आयो भने चाहिँ होइन हामीले घर राम्रोसँग सम्पन्न गर्न पाउँछौँ।
काभ्रे पलाञ्चोकमा 59,751 घरधनीले पहिलो किस्ताको अनुदान रकम प्राप्त गरेका छन्। गत वैशाख 12 गते नेपालमा गएको विनाशकारी भूकम्पमा घर गुमाएका धेरैजसो प्रभावितहरूले आफ्नो स्थायी घर पुनर्निर्माण गर्नका लागि प्राविधिक तथा आर्थिक सहयोग आवश्यक भएको र स्थानीयले पनि छिट्टै घर बनाउनु पर्ने बताउनुहुन्छ गैरी बिसौना देउपुरकी साननानी दुलाल।
त्यही त पहिलो किस्ताले चाहिँ अब घरै खाएर बसेको छ होइन, अनि त्यसमा चाहिँ अब इन्जिनियरहरूले आएर चेक गरेर प्रमाणित गर्ने कुराहरू पनि छन् नि त। अनि त्यसमा पनि अलिक अब गएर त्यो पहिलो किस्ता तानेर चाहिँ चुप लाएर बसिरहेको हो कि कसले त्यो घडेरी खाने ओर्ने गरिछन् पनि नहेरे हो कि त्यो। अनि कतिपयले चाहिँ फेरि घडेरी खाएर बसेका छन्, दोस्रो किस्ता नआएर के गरौँ भनेर रोकिया पनि छन्। त्यो चाहिँ हेरेर अब जसले चाहिँ बनाउन सुरु गरिसकेका छ उनीहरूलाई चाहिँ दिइहालेर अनि त्यहाँबाट निरीक्षण गरेर त्यसमा पैसा दिइराख्यो भने चाहिँ अरूहरूलाई पनि ए आउने रहेछ, अब हामीले पनि सुरु गर्नुपर्ने रहेछ भन्ने हिसाबले जाने र त्यो पैसा पनि त्यस्तो अनावश्यक काममा खर्च नभइकन घरमै खर्च हुन्छ जस्तो लाग्छ।
प्रभावित समुदायहरूको पुनर्निर्माणका लागि महत्व भूमिका निर्वाह गर्नका लागि अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले पनि उल्लेखनीय स्रोतहरू जुटाएका छन्। विश्वव्यापी रूपमा अन्य विपद प्रतिको सम्बोधन र अनुभवको सिकाइमा आधारित प्राविधिक दक्षता र स्थानीय प्रयोग गरिने सामान र प्रमाणित विधिहरू झिकाउने कुराहरू पनि महत्वपूर्ण रहेका छन्। पुनर्निर्माणमा के कस्ता प्रक्रियाहरू अगाडि बढेका छन् त? पुनर्निर्माण प्राधिकरण काभ्रे जिल्ला समन्वय समितिका प्रमुख ध्रुव गैंडा।
काभ्रे जिल्लामा जम्मा लाभग्राही संख्या 67,711 छ। त्यसमा सम्झौता 62,021 पुगेको छ र घर बन्दै गरेको संख्या 1987 छ र कतिपयले चाहिँ आफ्नै किसिमले पनि घर बनाएको अवस्था छ, त्यो संख्या 982 छ। अब पहिलो किस्ता त करिब करिब पाइसकेको अवस्था छ धेरै जसोले। अब दोस्रो किस्ताको आवेदन चाहिँ करिब 500 को संख्यामा लिखित आवेदन पुगेको देखिन्छ र उहाँहरूले चाहिँ अब प्राविधिक सुपरभिजनको लागि चाहिँ गाविसमा निवेदन दिएपछि अनि दोस्रो किस्ताको लागि योग्य हुन्छ। अब प्राधिकरणले चाहिँ हाल चाहिँ यो अनुदान वितरण कार्यविधि 2073 पनि जारी गरिसकेको छ। त्यसबाट चाहिँ यो फलाटे र भुमुटा जहाँ जसको लाल पूर्जा छैन त्यसको पनि सम्झौता हुने जस्तो देखिन्छ। र साथसाथै दोस्रो किस्ताको लागि चाहिँ अब CLPI केन्द्र स्तरीय आयोजना कार्यान्वयन इकाइ, अब त्यहाँ बजेट पनि निकासा भइसकेको छ। अब त्यहाँबाट चाहिँ DLPI हाम्रो स्थानीय विकास अन्तर्गत यो जीविसमा बजेटहरू आउने क्रम जारी छ। अब त्यो भएपछि दोस्रो किस्ताको रकम चाहिँ छिटै भुक्तानी हुने बेहोरा म अनुरोध गर्छु।
विनाशकारी भूकम्पमा घर गुमाएर प्रभावित बनेका सबैले अबको पुनर्निर्माणमा सचेत हुनु पनि जरुरी रहेको छ। गाउँघरमा खटिएका इन्जिनियरको सरसल्लाह लिएर जगको काम सकेका सबैले अब दोस्रो किस्ताको लागि गाविसमा गई निवेदन पेश गरी छिट्टै घर बनाउन सकेमा यो वर्षको लागि भने सुरक्षित स्थानको पहिचान गर्नमा सरकारवालाहरूले पनि जोड दिएका छन्।
प्रस्तुत थियो काभ्रेपलाञ्चोकबाट प्राप्त रिपोर्ट।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
दिनेले पनि ड्याङ दिनु, लिनेले पनि ड्याङ लिनु, झ्याम्म।
ए हरिबहादुर, के यसो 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 गरी गीत गाएर, के गीत गाएर?
गीत गाएको होइन, बरबराएको। त्यही भूकम्पको अनुदानको कुरा क्या, 50,000 पहिलो किस्ता है, जग हालेपछि फेरि दोस्रो किस्ता दिने रे, अनि त्यसपछि छाना छाउनुभन्दा अगाडि तेस्रो किस्ता रे। दिनेले पनि ढ्याङ दिनु, लिनेले पनि झ्याम्म लिनु, अनि पो रमाइलो हुन्छ त।
ठिकै त छ नि। पहिलो किस्ता लिएर जग हालेपछि जग भूकम्प थेग्ने छ भने इन्जिनियरले सिफारिस गर्छ, अनि त्यसपछि दोस्रो किस्ता दिन्छ। अनि दोस्रो किस्ता लिइसकेपछि घरको गाह्रो बलियो छ, भूकम्प थेग्ने छ भने सिफारिस गरेपछि अनि छाना छ भने तेस्रो किस्ता दिन्छ। ठिक होइन र?
ए कुरा नबुझ्दाखेरि मात्रै झनक्क पैतालादेखि रिस उठेको थियो, कुरा बुझेपछि त मनज्ञ खुसी लागेछ।
अनुदानको रकम घर पुनर्निर्माणमा मात्रै खर्च गरौँ।
सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको सहकार्यमा Nepal Red Cross Society.
Nepal Red Cross सोसाइटीले भूकम्प प्रतिकारी कार्यक्रम अन्तर्गत आवास, खानेपानी, सरसफाई तथा स्वच्छता, स्वास्थ्य, जीविकोपार्जन र नेपाल रेडक्रसको संस्थागत क्षमता अभिवृद्धिमा काम गरिरहेको छ। नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रभावितहरूका झण्डै 7000 घरहरू सरकारले तोकिदिएको क्षेत्रमा निर्माण गर्दैछ। तोकिएका क्षेत्रहरूमा घर निर्माण कार्य कसरी अगाडि बढिरहेको छ त हामीले नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकारी कार्यक्रमका आवास संयोजक दीपक गिरीसँग सोधेका छौँ।
दीपक सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रभावित क्षेत्रमा घर निर्माणमा कसरी सहयोग पुर्याइरहेको छ त?
नेपाल रेडक्रस सोसाइटीले नेपाल सरकारको नीति, योजना र कार्यविधिमा रहेर सरकारका सम्बन्धित निकायसँग विभिन्न चरणमा सम्झौता गरेर भूकम्प प्रभावित विभिन्न क्षेत्रमा घर निर्माणमा सहयोग गरिरहेको छ। हामीले केही क्षेत्रमा पुनर्निर्माण प्राधिकरणको तालिम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2073 अनुरूप पुनर्निर्माणमा खटिएका रेडक्रस र नेपाल सरकारका प्राविधिक इन्जिनियरहरू, ओभरसियर र सब ओभरसियरलाई क्षमता अभिवृद्धिका विभिन्न तालिम जस्तै टट, प्राविधिक निरीक्षण तालिम दिएर सम्बन्धित गाउँ क्षेत्रहरूमा खटाइरहेका छौँ। साथै भूकम्प प्रतिरोधी घर बनाउन आवश्यक जनशक्ति डकर्मीहरूलाई नेपाल सरकार भवन विभागको साथ दिने तालिम दिएर अहिलेसम्म 14वटा जिल्लाको रेडक्रसको सहयोग क्षेत्रहरूमा 4053 जना दक्ष जनशक्ति उत्पादन गर्यौं र अब छिट्टै 5 दिने सिकर्मी तालिम दिने तयारी गरिरहेका छौँ। यी सबै सहयोग र कार्यहरू रेडक्रसको आफ्नै स्रोतबाट भइराखेको जानकारी पनि गराउन चाहन्छु।
घर निर्माण कार्यमा रेडक्रसले कहाँ कहाँ सहयोग गरिरहेको छ?
हामीले नेपाल सरकार पुनर्निर्माण प्राधिकरणसँग सम्झौता गर्ने अनुरूप सिन्धुपाल्चोकको थाम्पल धाप र थाम्पलकोट, ओखलढुङ्गाको हर्कपुर र साबिकको प्राप्चा गाविस, रामेछापको रामपुर र मन्थली नगरपालिका वडा नम्बर 2, त्यसैगरी सिन्धुलीको शीतलवाटी गाविस, रसुवा जिल्लाको ठुलागाउँ गाविस र नुवाकोटको काउले र भाल्चे गाविस, त्यसैगरी मकवानपुर जिल्लाको गोगने गाविसमा हामीले रेडक्रसको आन्तरिक स्रोतबाट भूकम्प प्रभावितको सूचीको आधारमा 3 लाख जुन यो पुनर्निर्माण आर्थिक राहत रकमसहित प्राविधिक सहयोग गरिरहेका छौँ र यीभन्दा बाहेकका 14वटा जिल्लामा विभिन्न ठाउँमा प्राविधिक सहयोग मात्र गरिरहेका छौँ। रेडक्रसका कुनै पनि सहयोग क्षेत्रमा कुनै पनि प्राविधिक सहयोग यहाँहरूले लिन सक्नुहुन्छ र सम्पूर्ण सहयोगहरू निःशुल्क हुनेछन्।
अब पहिलो किस्ताबाट गर्नुपर्ने काम त सकियो, दोस्रो किस्ता कहिले पाइन्छ भन्ने भूकम्प प्रभावितको जिज्ञासा छ नि।
अहिले अब यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूमा सुनिराख्नु भएको पनि होला। पुनर्निर्माण प्राधिकरणले भवन विभागसँग समन्वय गरेर निजी तथा निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 तयार गरेको छ। त्यसमा विभिन्न चरणका विभिन्न प्राविधिक कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। ती अनुसूचीहरूले चाहिँ मागे अनुसार जुन भवन विभागको जुन बिल्डिङ कोड छ नेपाल सरकारको, यदि त्यो कम्प्लायन्स छ भने यहाँहरूले तुरुन्तै चाहिँ दोस्रो किस्ता पाउन सक्नुहुन्छ र एवं रीतिले तेस्रो र चौथो किस्ता पनि प्राप्त गर्न सक्नुहुनेछ। र रेडक्रसको हकमा हामीले अहिलेसम्म सिन्धुलीको शीतलपाटी गाविसमा 73 घरधुरीको लागि दोस्रो किस्ता बाँडिसकेका छौँ। त्यसै गरी रामेछाप जिल्लाको रामपुर गाविसमा 35 घरधुरीको लागि दोस्रो किस्ता बाँडिसकेका छौँ र 4 घरधुरीको लागि तेस्रो किस्ता पनि बाँडिसकेका छौँ र अरू बाँकी जिल्लाहरूमा चाहिँ हामीले आगामी हप्तामै यो प्रक्रिया सुरु गरेर अगाडि बढिरहेको छ। अब यी प्रक्रियागत कुराहरू सकिने बित्तिकै हामीले उहाँहरूको लाभान्वितको लागि जुन चाहिने आवश्यक रकम छ त्यो चाहिँ अलरेडी हामीले ब्याङ्कमा ट्रान्सफर गरिसकेका छौँ। यहाँहरूले यो सम्पूर्ण प्राविधिक कार्यविधिले भने अनुसारका प्रक्रिया पुरा गर्नुभयो भने तुरुन्तै आजै भोलि नै यहाँहरूले लिन सक्नुहुन्छ। त्यसमा कुनै पनि दुविधा छैन, मतभेद छैन।
दोस्रो किस्ता लिनका लागि कस्ता प्रक्रिया पुरा गर्नुपर्छ त?
जस्तै अघि नै मैले भने यो निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि भन्छ। यसमा विभिन्न अनुसूचीहरू छन्। त्यो अनुसूचीहरूले चाहिँ हामीले अब भनौँ न कुनै पनि घर चाहिँ हामीले तीनटा चरणको चाहिँ इन्सपेक्सन गर्नुपर्छ भनेको तीन चरणको निरीक्षण हुन्छ। पहिलो चरणको चाहिँ हामीले जग लेभल कुर्ची सतह अथवा डिपिसी भन्छौँ, त्योसँग आइसकेपछि प्राविधिकले चेक जाँच गर्नुहुन्छ र चेक जाँच अनुसूचीमा भएको चेकलिस्ट अनुसार त्यो पास हुन्छ भने उहाँहरू दोस्रो किस्ताको लागि तुरुन्तै लिन सक्नुहुन्छ प्रक्रिया अगाडि बढाएर। र यदि त्यहाँ केही कमी कमजोरी प्राविधिक चाहिँ हामीले प्रबलीकरण सबलीकरण गर्नुभयो भने निरीक्षण गर्न खटिनुभएका एनआरएका नेपाल सरकारका पुनर्निर्माणका इन्जिनियरहरूले त्यो प्रबलीकरण सबलीकरणको लागि आदेश दिन सक्नुहुन्छ। त्यो आदेश पश्चात उहाँहरूले त्यो मर्मत सम्भार गरिसक्नु भएपछि पुनः फेरि उहाँहरूले निरीक्षणको लागि निवेदन गर्नुपर्ने हुन्छ र त्यो निवेदन दिएर उहाँहरू आएर निरीक्षण गरेपछि फेरि त्यो चेकलिस्ट अनुसारको मापदण्डहरू पुरा गरेको छ भने दोस्रो किस्ता उहाँहरूले तुरन्त पाउन सक्नुहुन्छ। र त्यसै गरी तेस्रो किस्ताको लागि चाहिँ हामी एक तलाको घर छ भने छानाको यो रुफ ब्यान्ड भन्छौँ त्यो लेभलसम्म आउनु पर्यो र सम्पूर्ण हाम्रो कोडहरू कम्प्लायन्स हुनु पर्यो। अथवा एक तलाभन्दा बढी घर जस्तै दुई तला तिन तला छ भने पनि हामीले चाहिँ एक तलाको त्यो अब आरसिसी घर छ भने ढलान गर्नुभन्दा अगाडि निरीक्षण गर्छौँ र उहाँहरूले तेस्रो किस्ता पाउनुहुन्छ। अनि घर बिल्डिङ सबै सम्पूर्ण चाहिँ निर्माण सम्पन्न भइसकेपछि उहाँले निर्माण सम्पन्न चाहिँ लिनुहुन्छ। त्यसपछि उहाँले यो टोयलेट र सोलर प्रोभिजनको लागि थप चौथो किस्ताको 25,000 रुपियाँ लिन सक्नुहुन्छ।
अनि मूल्याङ्कनका आधारहरू के के हुन् त?
हजुर, यसमा चाहिँ अब मूल्याङ्कनको आधार भनेको हाम्रो यो निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि हुन्छ। यो भनेको चाहिँ हामीले अब यो बिल्डिङ कोडले भने अनुसारको कुराहरू जुन भूकम्प प्रतिरोधी चाहिँ हामीले गर्नुपर्ने के कुराहरू हुन्छ नि, सेस्मिक इलिमेन्ट भन्छ, जुन चाहिँ हामीले गऱ्यौँ भने अलिकति भूकम्प प्रतिरोधी हुन्छ, त्यो कुरा गरेको छ कि छैन, बिल्डिङ बाइलजले भनेका कुराहरू चाहिँ कम्प्लायन्स छ कि छैन, कोडले भनेका कुराहरू कम्प्लायन्स छ कि छैन, अनि त्यो कुराहरू चाहिँ हामीले मिनिमम मापदण्ड बनाएको छ नेपाल सरकारले। त्यो मापदण्ड पुरा गर्यो भने उहाँहरू दोस्रो तेस्रो त्यो सबै प्रक्रियामा उहाँहरूले चाहिँ त्यो अनुदान लिनको लागि यो प्रयोग गर्नु नै पर्ने हुन्छ। जहाँ कमी कमजोरी छन् अथवा प्रयोग गर्नु भएको छैन भने उहाँहरूले प्रबलीकरण सबलीकरण गर्नुपर्ने हुन्छ। त्यो गर्न अटेर गर्नुभयो भने चाहिँ उहाँहरू अब त्योभन्दा अर्को किस्ता लिनको लागि चाहिँ इलिजिबल नहुन सक्नुहुन्छ।
अन्त्यमा हामीलाई रेडियो सुनिरहनुभएका भूकम्प प्रभावितहरूलाई के भन्न चाहनुहुन्छ?
म यहाँहरूलाई के प्रश्न पार्न चाहन्छु भन्दा भूकम्पले आफै मान्छे मार्दैन।
भूकम्पले मान्छे मार्ने भनेको हामीले बनाएको जुन संरचना छन् नि, जस्तै हाम्रा घरहरू कमजोर कमसल छन् भने ती संरचनाहरूले हो हामीलाई चाहिँ मार्ने, जोखिम बनाउने, खतरा निम्त्याउने। त्यसैले भूकम्प प्रतिरोधी घर अरू कसैको लागि नभएर तपाईँ आफै र तपाईँ आफ्नै परिवारको लागि बनाउँदै हुनुहुन्छ। तसर्थ प्राविधिकहरूसँग सल्लाह लिएर प्राविधिकको निरीक्षणमा दक्ष जनशक्ति तालिम प्राप्त चाहिँ डकर्मी सिकर्मीहरू प्रयोग गरेर मात्र घर बनाउनुहोस् र भूकम्प प्रतिरोधी बनाउनुहोस् र भूकम्प प्रतिरोधी घर निर्माणको लागि पाउनुभएको आर्थिक सहयोग घर बनाउन मात्रै प्रयोग गर्नुहोला, अन्य अरू कुनै पर्पजको लागि चाहिँ प्रयोग नगर्नुहोला भन्न चाहन्छु म।
हस्, धन्यवाद।
Thank you.
प्रस्तुत थियो नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रमका आवास संयोजक दीपक गिरीसँगको नेपाल रेडक्रसको भूकम्प पुनर्निर्माण कार्यक्रमका बारेमा गरिएको कुराकानी।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। सम्झनु भएको छ नि हैन? मैले रमाइलो कथा भन्ने भएपछि तपाईँले पनि सम्झिराख्नु भएको होला भनेर सोधे नि। यति बेला कस्तो घर बनाउने भनेर जताततै चर्चा चल्दैछ। घर बनाउने कुराबाट म पनि अलग त कहाँ हुन सक्छु र?
हेर, म चाहिँ परदेशी मान्छे परेँ।
त्यस्तो भनेर कहाँ हुन्छ?
मैले भन्दा तिमीले जानेकी छौ कस्तो घर बनाउँदा राम्रो हुन्छ भन्ने कुरा होइन?
भन्नुहोस् न क्या, कस्तो घर बनाउने?
तिमीले जस्तो बनाउँछौ म त्यही घरमा आएर बस्छु। बस भूकम्पले झ्याप्प भत्काउन सक्ने घर हुनु पर्यो।
सबैलाई राम्रो र भूकम्पले झ्याप्प भत्काउन नसक्ने घर बनाउने चिन्ता छ। यही कुराले हाम्रा गाउँका हिरा दाईको घरमा पनि चर्का चर्की पर्दैछ।
तैँले मेरो कुरा कहिले नखाने भइस होइन?
गतिलो कुरा गरे पो त, भएका गरगहना बेचेर ढलान घर बनाउँछु भन्छौ।
तँलाई के गतिलो लाग्छ र?
अनुदानकै पैसामा थपथाप गरेसी ढुङ्गा माटाकै बनाउन मिलिहाल्छ नि, ढलान नै किन चाहियो?
एक बारको जुनी ढलान घरमा नबसी मर्नु,
ढलान घरमै बसेका मान्छे पनि मर्या छन् भो।
ढुङ्गा माटाकै घरमा बसेकी तेरी सानिया पनि मरिन् त।
मेरी सानी आमालाई किन बिचमा ल्याउँछौ?
ल्याउँछु। यसो बाउसँग घर बनाउने 2-4 लाख माग भन्दा मानिस।
हेर न लाज हराएको, बासँग घर बनाउन पैसा चाहियो भनेर मागु?
ऋण माग्न के को लाज, खाएर भाग्छु म।
परा छैन, फजुल खर्चको लागि त म मरे पनि माग्दिनँ।
तेरो माइतीतिर मात्रै मान्छे छन्, गाउँमा छैनन्। आजै पैसा ल्याएर तेरो मुखमा नफाले त के?
खाना नखाई कहाँ हिँडेको फेरि?
परेको छैन खान।
रिसको झोकमा हिरा दाईले पैसो ल्याउँछु त भनिहाले, तर खोज्न पो कहाँ जाने हो? गाउँतिर बरालिँदा बरालिँदै हिरा दाई जानकी भाउजूकोमा पुगे।
ऋण खोजी खोजी तपाईँलाई चाहिँ किन ढलानकै घर बनाउनु पर्यो बाबु, भन्नुहोस् त?
बलियो चाहियो भाउजू। गाउँका काठ दाउरा ढुङ्गा माटा हालेको घर त भत्किहाले, अब बजारको सिमेन्ट छडले बनाउनु परेन।
हेर न बुद्धि, ऊ फाटको स्कुल माटैले बनाएको, खै त भत्केन। अब अशोक दाईको घर ढलानकै थियो, भत्किहाल्यो क्यारे।
अनि श्रीरामको ढलान घर भत्केन, मेरो माटा घर भत्क्यो त।
हेर्नु है बाबु, मैले त तपाईँलाई राम्रो सल्लाह दिन खोजे मात्र हो।
म सल्लाह होइन, पैसा खोज्न आएको।
ल बाबु, मसँग त पैसा सैसा छैन।
तपाईँको भाषण सुन्न आएकै होइन म।
जानकी भाउजूसँगको चर्का चर्की पछि हिरा दाई पैसो खोज्दै धेरैका दैलोमा गए। कतै काम नबनेपछि उनले झट्ट गङ्गालाल काकालाई सम्झे।
ए केटा, धेरै गफ नगर ल, खुरखुर काम गर। ओ अँ, त्यहाँनिर चाहिँ अलिकति गहिरो खन त, त्यो पक्की माटो नआउन्जेलसम्म खनिरह।
नमस्कार है काका।
नमस्कार नमस्कार।
काकाले नि जग खन्न लाग्नु भएछ त।
अँ, खन्न पऱ्यो के अरे, तैँले सुरु गरिस्?
अब त्यसैको चाँजो पाँचो मिलाउँदैछु। महँगी अचक्ली बढ्या रहेछ। काकाले छठ सिमेन्ट कति झार्नुभयो?
ले किन झार्नु पर्यो?
काका पनि हँसाउनुहुन्छ। अब गाउँका साहु चार तले ढलान उठाउँदा छड नहालेर के बाँस हाल्नुहुन्छ त?
बतासे कुरा नगर। तालिम प्राप्त प्राविधिकको सल्लाह अनुसार यहीँको ढुङ्गा माटो काठले बनाउँदैछु, चिटिक्कको।
ए अनि बलियो हुन्छ त?
ले पुरै जाँचबुझ गरेर बनाएपछि हुँदैन त। पहिला पो यस्तो कुरामा ध्यान नदिएर घर लड्यो।
काकाले नै गाउँको सामानले घर बनाउन थालेपछि बजारको रड सिमेन्ट कसले लिएला त?
त्यसले बनाउने हुँदैन भने होइन के, अब तर खर्च पनि कम लाग्ने, हेर्दा चिटिक्क पनि देखिने भने आउँ।
ए ढोका पनि लगाएको छ, सुत्नु लाग्यो?
छैन।
रिसा कि?
छैन।
नरिसाउ, मैले कसैसँग ऋण मागेर ल्याएको छैन।
किन नल्याएको त?
पाए पो ल्याउनु। गङ्गालाल काकाको घरमा पुगेको थिएँ, उनी आफै घर बनाउँदै रहेछन्।
उनले पनि तिमीले सोचे जस्तै धरहरै ठड्याउन लाग्या होला नि, होइन?
ढुङ्गा माटोकै बनाउँदै रहेछन्, इन्जिनियरको सल्लाह लिएर।
राम्रो गरेछन्।
उनको अगाडि के ठुलो पल्टिनु है, खर्च पनि कम हुने। हामी पनि ढुङ्गा माटोकै बनाऊ हुन्न?
सोझै भने भयो नि, बुद्धि फर्क्यो भनेर।
अब बुढीले भने नमानेपछि दिनभर भोकभोकै दुःख पाइयो।
केही पनि खाएनौ?
भात सकिसक्यो र?
मैले खाएकै छैन, बरु हिँड सँगै खाउँ।
हिँड न, जस माया गर्छ।
हिरा दाईका बुढाबुढीको कुरा सुनेर मलाई पनि विदेशमा बस्ने मेरो बुढाको खुब याद आयो। म त उनलाई फोन लगाउन गएँ है। आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
मलाई त यहाँ भएको 17 थरीको डिजाइनको भन्दा मेरो आफ्नै मनमा भएको डिजाइन 18 नम्बरको घर बनाउनु मलाई
आफ्नो आफू खुसी घर बनाउनु पाइन्छ,
तर के?
तर घर भूकम्प ठेक्ने घर बन्नुपर्छ, इन्जिनियरको स्वीकृति पनि चाहिन्छ।
इन्जिनियरको स्वीकृति लिएर भने के हुन्छ?
भूकम्प ठेक्ने घर बन्दैन, अनुदानको रकम पनि पाइँदैन, अरू के भन्छ?
ए नपाए के त? ए ओहो साँच्ची त अनुदान पाइएन भनेदेखि त घर कसरी बनाउने नि? उसमा यसो गर्छु म, यो 17वटा डिजाइनको भन्दा मेरो मनमा भएको आफ्नै डिजाइनको घर बनाउँछु, अनि इन्जिनियरलाई पनि जचाएर स्वीकृति लिन्छु। त्यसो गरेर कसो होला?
त्यसो गरेर राम्रो होला, अरू के हुन्छ? दोस्रो र तेस्रो किस्ता अनुदान प्राप्त गर्न
प्राविधिकको सिफारिस अनिवार्य छ।
सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको सहकार्यमा नेपाल रेडक्रस सोसाइटी।
मलाई त केटी मन पर्यो, चाहिने बुहारी नै हो, छोरो के भन्छ?
त्यो भनेर कहाँ हुन्छ मम, मलाई त केटी मात्र होइन, अरू धेरै कुरा चाहिन्छ।
धेरै कुरा भनेको के? दाइजो हो कि?
नातिनु न हजुर, नगद, घर, जग्गा, गाडी, सुनको सिक्री जस्तो दाइजो भन्न खोजेको होइन मैले, त्यस्तो जमाना पनि छैन। मलाई त शिक्षित र सिप सिकेकी केटी चाहिन्छ।
बाबुले पनि त्यसै हत्याउनु हो, मैले खोजेको ज्वाइँ पनि यस्तै हो।
मैले खोजेको बुहारी पनि यस्तै हो, सिप र शिक्षा भएकी।
छोरीलाई दाइजो होइन, सिप र शिक्षा दिउँ।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाले वेस्टर्न हस्पिटल नर्सिङ क्याम्पस नेपालगञ्जमा अध्ययनरत छात्राहरूलाई रक्तदान उत्प्रेरणा र रेडक्रस अभियानको बारेमा अभिमुखीकरण गरेको छ। अभिमुखीकरणमा रेडक्रस अभियानको उत्पत्ति, विकास, अभियानका अङ्ग, रेडक्रसका आधारभूत सिद्धान्त र नेपाल रेडक्रस सोसाइटीको स्थापना, विकासक्रम, संरचना, सदस्यता, सञ्जाल र कार्यहरूको बारेमा जानकारी गराइएको थियो। साथै रगतको आवश्यकता, रगतको काम र रक्त सञ्चार सेवाका बारेमा पनि जानकारी गराइएको थियो। अभिमुखीकरणमा वेस्टर्न हस्पिटल नर्सिङ क्याम्पस नेपालगञ्जका 40 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो।
भूकम्प अति प्रभावित जिल्लाहरूमा न्यानो झोला वितरण गरिएको छ। ती झोलामा बच्चाको लागि दौरा, टोपी, म्याट तथा आमाको लागि कपडा जस्ता सामग्रीहरू रहेका छन्। एक वर्ष मुनिका बालबालिकाहरू, 6 महिनाभन्दा बढीका गर्भवती महिलाहरू, आप्रवासी अस्थायी टहरामा बसिरहेका आमा र बच्चाहरू तथा गर्भवतीलाई लक्षित गरी रेडक्रसले जाडोबाट बढी प्रभावितलाई न्यानो झोला वितरण गर्दै आएको छ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचार पछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत कुन कुन क्षेत्रमा काम गरिरहेको छ भनेर। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ, तर हामीले यस प्रश्नको सही जवाफ प्राप्त गर्न सकेनौँ। त्यसैले यो साता पनि प्रश्न दोहोऱ्याउँदैछौँ। नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत कुन कुन क्षेत्रमा काम गरिरहेको छ? तपाईसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत कुन कुन क्षेत्रमा काम गरिरहेको छ? यो प्रश्नको जवाफ पठाउनु हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल
नमस्कार।
नमस्कार।